दर्शकवृन्द, ओसो किङ ओटिभीमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरु समक्ष विभिन्न विषयमा चर्चा गर्नेछु। विशेष गरी आजको विषय रहेको छ र आजको चर्चा भन्नै पर्छ भने भुटान राष्ट्रको बारेमा र भुटान राष्ट्रको सैनिक रोयल भुटान अफ आर्मीको बारेमा चर्चा गर्नेछु। दर्शकवृन्द, वाङचुक डाइनेस्टी भएपछि रोयल भुटान अफ आर्मीले कतिको मजाको जिन्दगी लुटिरहेको छन् र भुटानको सैनिकले आजसम्म के उपलब्ध गर्यो, के कस्ता युद्धहरू गरे र के कस्ता उपलब्ध गरेका छन् त? भुटानको सैनिक साँच्चै नै राष्ट्रको सैनिक हो त? मलाई लाग्छ भुटानको सैनिक सैनिक होइन। भुटानको आर्मी भनेको वाङचुक डाइनेस्टीले खोरमा पालेको बाख्रा, खोरमा पालेको सुँगुर, बङ्गुर, भैँसी, गोरु सर भुटानको आर्मी हुन् र ती भुटानको आर्मी है खोरमा पालेको बङ्गुर सुँगुर हो म त भन्न चाहन्छु। किनकि अब तपाईलाई भुटानको सैनिकको बारेमा के भन्न चाहन्छु भने जब यो जिग्मे सेङ्गे वाङछुले, जिग्मे गेसरले गरेका यी जुन प्रविधिहरू संसारमा भुटान राष्ट्रलाई चाहिँ है यति राम्रो शान्तिको देश, बुद्धको देश भनेर ढाँट्ने गर्छन्। तर बुद्धको देश त नेपाल हो र नेपालमा पनि त बुद्धको देशमा त अशान्ति छ, भुटानमा झन् त्यस्तो महा अशान्ति लुक्याइरहेको छन् जुन त्यो विस्फोट हुन सकेको छैनन्। एक दिन विस्फोट हुन्छ नि, राजाको थिम्पूको दरबार नै विस्फोट हुने दिन आउँछ। र हेर्नु, र भुटान देश नम्बर 1 मा भारत सरकारले भुटान देशलाई विदिन 2 our, धेरै पनि के भनौँ, विदिन 1 our भुटानलाई कब्जा गरेर भारतको स्टेट बनाउन सक्छ। तर जसरी सिक्किमलाई विदिन 24 our सिक्किमलाई भारतको स्टेट बनायो नि, भुटानलाई त्योभन्दा सजिलो बनाउन सक्छ। र तपाईलाई यो उदाहरण के दिन चाहन्छु भने, र धेरै साल अघिदेखि नै भुटानको हरेक भित्री कुराहरू भारतलाई थाहा छ र भुटानको राजधानीको वरिपरि भुटानको सैनिक बस्दैनन्। भुटानको राजधानी वरिपरि भारतको सैनिकहरू बस्छन्। तर ती भारतको सैनिक बसेको भुटानका जुन राजनीतिक भन्छन् हैन इत्यादि सरकारी काम गर्ने पुलिसहरू छन् र पढा लेखेका व्यक्तिहरूले कहिले पनि विरोध गर्न सकेन। किन सकेन भन्दाखेरि त्यहाँ भारतले कब्जा गरेको छ। त्यो कब्जा गरेको विरोध गर्नु बित्तिकै राजाले जसले विरोध गर्छ त्यो व्यक्तिलाई जेलमा हालिनेछ, चाहे पुलिस होस्, चाहे आर्मी होस्, चाहे डासु होस्, चाहे जोङदा होस्, जो पनि उच्च ओहदामा बस्ने भोटेहरूलाई थर्काएका छन्। चाइना र भुटानको बोर्डरमा पनि नक्कली पोसाक लगाएर, इन्डियाको सैनिकलाई भुटानको पोसाक लगाएर, भुटान आर्मीको पोसाक लगाएर बोर्डरमा राखिएको छ। भारतको सैनिक भुटानको आर्मी भएर चाइनालाई धेरै टेकल दिएको, वाद विवाद भएको घटनाहरू पनि हामीले देख्ने गर्छौँ। तपाईँले अझै पनि युट्युबमा सर्च गर्न सक्नुहुनेछ। र धेरै घटनाहरू यस्तो घटना घटिरहेछ र चाइनालाई पनि यो रणनीति, यो राजनीतिकहरू थाहा भइसक्यो कि भुटानको भोटे आर्मी होइनन् र इन्डियाबाट आएको ती सैनिकहरू भोटे आर्मी भएर बसिरहेको यो पत्ता लागिसकेको छ। र चाइनाले 2-3 खेप त भुटानलाई वार्निङ पनि दिइसकेको छ र यो पनि भनिसकेको छ भुटान वाङचुक डाइनेस्टी राजालाई तपाईभित्र रहेको भारतीय सैनिक हटाउनुपर्छ कि चाइनाको सैनिक पनि आउन सक्छ तपाईँको देशभित्र, यदि तपाईँले ख्याल गर्नुहोस् भन्दै भुटानको राजालाई भनिसकेका छन्। तर भुटानको राजाले पत्ताएको छन् चाइनाले चाह्यो भने केही घन्टामै भुटानलाई कब्जा गर्न सक्छ। र अहिले चाइनाले वास्ता नगरेको कारण के भन्नाले चाइनाले भुटान जस्तो सानो थोपालाई वास्ता नगरेको कारण के भन्नाले चाइनाले धेरै ठुल्ठुलो देशहरूलाई उसले आफ्नो मुठीमा कब्जामा लिइरहेको अवस्था छ। र भुटानको न्यु गरेर भारतको धेरैवटा स्टेट र धेरै आधीभन्दा ज्यादा भारतको भागलाई पनि कब्जा गर्ने कोसिसमा चाइना छन्। भुटानको टार्गेटमा र भारतको धेरै प्रान्तहरूलाई पनि एटेम्प गर्ने चाइनाको ठुलो चाल बागचल छ। तर दर्शकबिन, भारतले जति नै भुटान राजालाई प्रोटेक्सन दिए तापनि भुटानको राजा भनेको नामको राजा मात्रै हो र भुटानमा रहेको सैनिक भनेको पालेका सुँगुर हुन् जसले केही पनि गर्न सक्दैनन्। न त आजसम्म एउटा युद्ध गरेको छ, न त आफ्नो देशको बोर्डरमा उभिएर देशलाई बचाएको छ। देश बचाउनको लागि इन्डियाको सैनिक राखेको छ।
दर्शकबिन, आजको यो ओसोकिङ ओटिभीमा तपाईसँग अपडेट यो हो कि आजको चर्चा, यो चर्चाले तपाईलाई मन दुख्न सक्छ, रिस उठ्न सक्छ। अब तपाईले नाना थरी कमेन्टमा लेख्नु पनि हुन्छ, यो कुरो मलाई पक्कै थाहा छ। तर तपाईलाई थाहा छ भुटान देशको राजाले ओसोकिङ ओटिभी चलाउने व्यक्ति को हो भनेर खोजिरहेको छ। र यदि मलाई खोज्दा खोज्दा भुटानको राजा, गेसरो राजा, वाङचुक राजाहरू वैज्ञानिक भन्ने छन् र भुटानको राजालाई पनि म खोज्नुहोस् र freedom of speech, right to talk, हैन, सत्य कुरालाई बोल्दाखेरि मानिसहरूले यो कुरोहरू एक दिन पत्याउने छन् कि भुटानको निरङ्कुश शासन अति नै जाल झेल गरेर र दक्षिण भेगमा बस्ने नेपालीहरूलाई भोटे शासकले, आर्मीहरूले नेपालीहरूमाथि, निर्दोष नेपालीहरूलाई आर्मीको बुटले छातीमा लात हान्दै, छातीमा कुल्चिँदै नेपाल देश जान बाध्य बनाएका छन् र देश छोड्न बाध्य बनाएका छन्। अझै पनि भुटानको दक्षिण भेगमा बस्ने नेपालीवासी भुटनिस चेलीहरू बलात्कृत भएको छ। बलात्कार भएको चेलीहरूबाट पेटबाट नजायज बच्चाहरू जन्मेका छन्। त्यसका बाबुहरू को हो भन्ने अझैहरू यो कुरोहरू एउटा दुःखद घटना छ। र भुटान शासक भनेको यस्तो शासक हो। अहिले भुटान शासकको पक्षमा केही अमेरिका, अस्ट्रेलियामा बस्ने केही राजाको पुजारीहरू छन्। ती पुजारीहरूले पनि ओहो भुटानको राजा भनेको भगवान हो भन्ने गर्छन्। तर ती पुजारीहरू पनि आफ्नै चेलीहरू, आफ्नै दिदीबहिनीहरू माथि बलात्कार भएको देखि देखि पनि अहिले भुटानको राजालाई अमेरिका, अस्ट्रेलिया, क्यानाडामा बस्ने नेपाली भाषी भुटनिसहरू, केही भुटनिसहरूले भुटानको राजा मेरो भगवान हो भनेर उनीहरूको कोठामा भुटानको राजाको फोटो राखेर पुज्ने गर्छन्। यस्ता यस्ता कीटाणुहरू छन्, यस्ता यस्ता जुन खैभातेहरू छन्, यस्ता यस्ता जुन हुन्छ नि उता पनि ठिक यता पनि ठिक पार्ने यस्ता नेपालीहरू पनि छन्। नेपालीले नेपालीलाई नै बिगारेका छन्, हैन, नेपालीले नेपाली र राजनीति खेलेका छन्। त्यसो पनि जे होस्, भुटानको देशमा रहेको सैनिकको कुनै काम छैन। यदि army, royal Bhutan of army राख्नु जरुरत छैन, बरु रोयल इन्डियन आर्मी भनेर राख्नु जरुरत छ। किनकि भुटानभित्र भोटेको सैनिकभन्दा भारतको सैनिक धेर छन्। भुटानको र 15 देखि 20 हजार सैनिक छन् भने भारतबाट लगभग 30 देखि 50 हजार सैनिकहरू भुटानको बोर्डरमा बसोबास गरेको पाइएको छ। दर्शकबिन, भुटानमा बस्ने नेपाली, भुटानमा बस्ने भोटेहरूलाई यो कुरो तितो लाग्न सक्छ, तपाईँले पनि रिसर्च गर्नुहोस्। र ओसोकिङ ओटिभीमा यस्तै यस्तै भुटान देशको राजाको सेक्रेट वाङचुक डाइनेस्टीले युएनओ र अमेरिका पश्चिमी देशहरूलाई ढाँटेका तथ्य कुरोहरू पनि तपाईँहरू समक्ष आगामी दिन पस्किनेछु र त्यो चर्चाहरू गर्नेछु भन्दै आज ओसोकिङ ओटिभीबाट बिदा हुन चाहन्छु। नमस्कार।